नमस्कार, म देवेन्द्र भट्टराई, काउन्सिलर। यहाँहरू समक्ष म आज एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको विषयवस्तु एन्जाइटीसँग सम्बन्धित छ। आशा छ यहाँहरूले अन्तिम समयसम्म यो भिडियो हेरेर साथ दिनुहुनेछ। सबैभन्दा पहिला यो एन्जाइटीका लक्षणहरू के हुन्छन् भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। जब व्यक्तिलाई कसैलाई एन्जाइटी हुन्छ, एन्जाइटी भयो भने सबैभन्दा पहिला त अत्याधिक मात्रामा चिन्ता हुन्छ, अनकन्ट्रोलेबल वरी भनिन्छ। चिन्ता यति धेरै हुन्छ कि उसले आफूमा भएको चिन्तालाई आफैले नियन्त्रण गर्न गाह्रो हुन्छ, सक्दैन। त्यो कस्तो हुन्छ भन्दाखेरि कुनै पनि घटना घट्ने चाहिँ होइन, भोलि अथवा केही पछि, भोलिको समय आउँदो समयमा यस्तो पो हुन्छ कि, यो घटना पो मलाई घट्छ कि भनेर उसको विचारमा चाहिँ यो घटना आइरहन्छ अथवा उसको लागि चाहिँ यो विचारहरू चाहिँ बारम्बार आइरहन्छ। त्यो घटना वास्तवमा घट्ने चाहिँ होइन, तर उसलाई चाहिँ त्यस्तो लागिरहन्छ। यस्तो किसिमको लक्षण देखा पर्यो भने उसलाई चाहिँ एन्जाइटीको सङ्केत हो भनेर भन्न सकिन्छ। यसका अतिरिक्त अन्य पनि धेरै विशेषताहरू छन्। ती विशेषताहरू जस्तै मान्छे एकाग्र भएर काम गर्न सक्दैन, कुनै एउटा चिजमा लामो समयसम्म उसले फोकस गर्न चाहिँ सकिराखेको हुँदैन। अनि उसको शरीरमा काम गर्नको लागि आलस्यता हुन्छ, तर मान्छे एकै ठाउँमा स्थिर भएर बस्न चाहिँ सक्दैन, यताउता यताउता छटपट छटपट गरिरहेको हुन्छ। अनि एन्जाइटीको कारणले गर्दाखेरि उसमा अत्याधिक धेरै तिर्खा लाग्ने, मुख सुक्ने, ओठ सुक्ने, धेरै अत्याधिक मात्रामा चाहिँ शरीरबाट पसिना निस्कने यस्तो किसिमका लक्षणहरू पनि देखा पर्छन्। यसका साथसाथै निन्द्रामा समस्या आउँछ, उसलाई राम्ररी निन्द्रा नलाग्ने, निन्द्रा लाग्दाखेरि पनि हल्का मात्रै निन्द्रा लाग्ने, तन्द्रामा हुने, एकछिन एकछिनमा बिउजिने, अनि त्यति बेला पनि के होला कसो होला जस्ता किसिमका मनमा विचारहरू आइरहने, यस्तो समस्याहरू देखा पर्यो भनेदेखि त्यसलाई एन्जाइटीको लक्षण हो भनेर भन्न सकिन्छ। त्यस्तै गरेर सास फेर्न गाह्रो हुने, मुटुको धड्कन बढे जस्तो हुने, कुनै कुनै समयमा प्रेसर पनि बढ्ने, हातगोडा झमझम गर्ने, पोल्ने, यस्ता किसिमका लक्षणहरू पनि देखा पर्छ। अब यसदेखि पछाडि एन्जाइटीलाई समाधान गर्ने उपायहरू के के छन् भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। हामीले सामान्यतया गाउँघरमा थाहा पाइराखेको, सबैले बुझिराखेको उपचारको विधि भनेको साइकियाट्रिक डक्टरकोमा गएर डक्टरले दिएको औषधिलाई प्रयोग गर्ने हो। यसका अतिरिक्त पनि अन्य उपायहरू छन् जसलाई हामीले प्रयोग गरेर सजिलैसँग एन्जाइटीबाट बाहिर निस्कन सकिन्छ। हामीले काउन्सिलरकोमा गएर, हिप्नोथेरापिस्टकोमा गएर केही स्किलहरू गेन गर्न सक्छौँ र ती स्किलहरूलाई हामीले दैनिक जीवनमा प्रयोग गर्नुपर्ने हुन्छ। ब्रेथिङ एक्सर्साइज हुन्छ, त्यस्तै गरेर माइन्डफुलनेस थेरापी हुन्छ, सिबिटी अर्थात् कग्निटिभ बिहेभियर थेरापी भनिन्छ। यो साइकोलोजिस्टहरूले प्रयोग गर्छन्। यसलाई प्रयोग गरेर एन्जाइटीबाट बाहिर निस्कन सकिन्छ। त्यस्तै गरेर तनाव व्यवस्थापनका विभिन्न टेक्निकहरू हुन्छन्, विधिहरू हुन्छन्। ती विधिहरूलाई हामीले प्रयोग गरेर तनावबाट बाहिर निस्कन सक्छौँ अनि हाम्रो दैनिक जीवनमा तिनीहरूलाई प्रयोग गर्दै जान्छौँ। त्यस्तै गरेर हाम्रो तनाव हुँदाखेरि हाम्रो शरीरका मांसपेशीहरूमा पनि तनाव भएको हुन्छ। जस्तै छातीको मांसपेशी, हातखुट्टाका मांसपेशी, पेटको मांसपेशी, ढाडको मांसपेशी आदि विभिन्न ठाउँमा पेन भइरहेको हुन्छ, जुन चाहिँ स्ट्रेसको कारणले गर्दाखेरि भएको हो। र प्रोग्रेसिभ मस्कुलर रिल्याक्सेसन थेरापी भन्ने हुन्छ।
जसलाई प्रयोग गरेर हामी त्यो मांसपेशीलाई पनि तनावबाट मुक्त गराउन सक्छौँ। अब यसका अतिरिक्त हामीले हाम्रो दैनिक जीवनमा सामान्य किसिमका एक्सर्साइजहरू गर्ने, पसिना आउने किसिमका कामहरू गर्ने, सकेसम्म घरमा एकै ठाउँमा मात्रै बसी नरहने अनि प्रकृतिलाई निहाल्ने, प्रकृतिबाट पनि हामीले आनन्द प्राप्त गरिरहेका हुन्छौँ। त्यस्तै गरेर हामीले हाम्रो दैनिक जीवनलाई व्यवस्थित गरेर, रुटिनबद्ध गरेर चलाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि हामीमा थप तनावहरू बेहोर्नु नपरोस् र सजिलैसँग भएको तनावलाई पनि व्यवस्थापन गर्न सकियोस्। अब हामीले गाउँघरमा सामान्यतया के बुझिराखेका हुन्छौँ भने यस्ता किसिमका समस्याहरू जो चाहिँ डाक्टरले पनि औषधि मात्रै दिन्छ, औषधिले पनि पूर्ण रूपमा ठिक हुँदैन, औषधि पनि खाउन्जेल मात्रै ठिक हुन्छ। अनि यी काउन्सिलिङहरूको बारेमा पनि अब त्यसले के गर्छ कसो गर्छ, त्यसरी यसले पनि ठिक गर्दैन होला भन्ने खालको एक किसिमको भ्रम भइरहेको हुन्छ। तर यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने हामीले सही ठाउँमा गएर सही उपचार पायौँ र त्यसलाई हामीले सही तरिकाले दैनिक जीवनमा प्रयोग गर्न सक्यौँ भने यस्ता किसिमका समस्याहरूबाट हामी सजिलैसँग बाहिर आउन सक्छौँ। त्यसैले हामीले रोग पालेर बस्नुभन्दा रोगको समयमा नै उपचार गरेर हामीले सहज जीवन यापन गरौँ, सहज रूपमा जीवन व्यतीत गरौँ भन्ने अनुरोध गर्दै म आजको भिडियोलाई अन्त गर्छु। हवस् त, नमस्कार, धन्यवाद।